नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। साथमा छु म बालिका पोखरेल। शुक्रबार मात्रै नेकपा एमाले घोषणा गरेको युथ भोलिन्टियर फोर्सका केन्द्रीय कमान्डका प्रमुख पुष्पराज श्रेष्ठ फौजदारी मुद्दाका पटके अभियुक्त भएको खुलेपछि एमाले चौतर्फी आलोचनामा परेको छ। नेपाल प्रहरीको क्रिमिनल रेकर्ड सिस्टममा उल्लेख भए अनुसार 2065 देखि 2075 सम्म श्रेष्ठ विरुद्ध 7वटा मुद्दा दर्ता भएको छ। पछिल्लो पटक 2075 भदौमा अपहरण तथा शरीर बन्धकमा संलग्न भएको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। आपराधिक पृष्ठभूमि भएकालाई युथ भोलिन्टियर फोर्सको कमान्डर बनाउने मात्रै होइन, हिजो ओलीले यो फोर्स जसरी गठन भयो, जे उद्देश्यले गठन भएको भनिएको छ, त्यसले राज्यको सुरक्षा संयन्त्रको समानान्तर संगठन एमाले बनाएको भन्दै धेरैले आलोचना र विरोध गरिरहेका छन्। ओलीले यो संगठनले प्रहरीकै रक्षा गर्ने, किनभने प्रहरी आफ्नो रक्षा गर्ने अवस्थामा नै छैन, अन्य कसैले उपद्रव आन्दोलन गरे त्यसलाई पनि रोक्ने दावी गरेका छन्। त्यो कस्तो प्रकारले रोक्ने हो? सिमरामा जस्तै हातपातमा उत्रिएर आफै कानुन बन्ने हो वा कस्तो हो, त्यो खुलाएका छैनन्। मात्रै उनले यो फोर्सलाई देखाएर सरकारलाई र एमाले विरुद्धमा देखिएका वा देखिन सक्नेहरूलाई चेतावनी दिएका छन्। उनका निकटतम महेश बस्नेतले त ओलीलाई छानबिन आयोगले बयान लिनसम्म बोलाएमा यो सिंगो संगठन सिंहदरबार छिर्नेसम्मको धम्की दिइसकेका छन्। एमाले नेताहरूका तर्फबाट आइरहेका यस्ता अभिव्यक्तिले देशलाई झनै मुठभेडतर्फ लैजाने चिन्ता व्यक्त भइरहेका बेला आज पनि अध्यक्ष सहितका नेताहरूले चेतावनीमाथि चेतावनी जारी गरेका छन्। अध्यक्ष ओलीले त एमालेलाई उत्तेजित बनाउने काम नगर्न भन्दै उल्टै सरकारलाई चेतावनी दिएका छन्। भ्रिकुटी मण्डपमा आयोजित जनसभालाई सम्बोधन गर्दै आफूहरूको युवा भेला षड्यन्त्र गरेर रोकेको भन्दै आक्रोश पनि पोखे। उनले सरकारलाई नक्कलीको संज्ञा दिँदै भने, एमालेलाई उत्तेजित बनाउने काम गर्नुहोस्, एमालेलाई जिस्काउने काम गर्नुहोस्, यो भन्दा बढी लोकतन्त्रमाथि आक्रमण गर्न सकिन्छ भन्ने भ्रम नपाल्नुहोस्। अहिलेसम्म जे गर्नुभयो भयो, यो भन्दा अघि बढ्न खोज्नुहुन्छ भने तपाईहरूको लागि हितकर हुने छैन भन्दै ठाडो धम्की दिए। ओलीले वर्तमान सरकारको संवैधानिक परीक्षण अदालतबाटै हुनुपर्ने पनि जिकिर गरे। ओलीले भने, संविधानले कुनै हालतमा यो सरकारलाई उचित ठहर्याउने ठाउँ नै छैन। कोर्टले यसलाई संवैधानिक ठहर्याउनै सक्दैन। अदालतमा गएर यो कामको नेतृत्व एमाले गर्ने ओलीको भनाइ छ। उनले एमाले देशमा शान्ति सुव्यवस्था भएको लोकतान्त्रिक व्यवस्था स्थापना र त्यसको प्रयोगका लागि बनेको दावी समेत गरे। एमाले भन्ने पार्टी देशमा छ भन्ने कुरा सबैले बुझ्नुपर्ने उनको भनाइ छ। मिचिएको संविधानलाई नमिचिने अवस्थामा फेरि फर्काएर ल्याउने ओलीको उद्घोष थियो। वर्तमान सरकार संविधान मिचेर बनेको आरोप उनले लगाए। उनले भने, यस सरकारलाई हामी अवैधानिक, असंवैधानिक, कृत्रिम ढंगले लोकतन्त्रका विरुद्धमा खडा गरिएको हिस्सा आगजनी तोडफोडबाट बनाइएको भनेर सबै जनतालाई थाहा छ। उनले प्रतिनिधि सभा विघटन असंवैधानिक ढंगले गरिएको जिकिर गर्दै त्यसको पुनर्स्थापनाको विकल्प नभएको बताए। सरकारले चुनाव नै गराउन नसक्ने भन्दै उसले चुनाव गराउने तर्फ सोच्दा पनि नसोचेको आरोप उनले लगाए। उनले प्रधानमन्त्री सुशीला कार्कीलाई तत्काल राजीनामा दिन माग गरेका छन्। राष्ट्रपतिलाई यो सरकार हटाउन आग्रह गरे। राष्ट्रपतिज्यू, अस्ति अस्ति जेन्जीका माग भनेर यो सरकार जडान गर्नुभयो त, ओलीले भने। जेन्जीको माग अनुसार यो सरकार किन विदा गर्नुहुन्न, हटाउनुहोस् भन्दै गर्जिए। उनले संविधान अनुसार नबनेको सरकार हटाउन कुनै संविधान नचाहिने समेत जिकिर गरे। संविधानले दिँदैन भन्ने हो भने अस्ति पनि त संविधानले नदिएकै त गरेको हो, ओलीको प्रश्न छ। यो संविधान अनुसार नबनेको असंवैधानिक चिजलाई तपाईलाई केले रोक्यो? यस्तै ओलीले प्रधानमन्त्री सुशीला कार्कीले नेताहरू विरुद्ध बोलेको सुनिने क्यासेटबारे जवाफ माग गरे। कस्तो कस्तो मान्छेलाई विगतमा प्रधान न्यायाधीश र अहिले प्रधानमन्त्री बनेछन् भन्दै आक्रोश पोखे। दुर्गा प्रसाईको अरू के हो म जान्दिन, उनले निकालेको क्यासेटको सम्बन्धमा नेपाली जनतालाई सरकारले बताउनुपर्छ। उनले भने, प्रधानमन्त्रीले त्यो क्यासेट के हो बताउनुपर्छ। जेन्जी आन्दोलनकै बेला हेलिकप्टर उडेको देखिएकै बेला उक्त क्यासेटमा प्रधानमन्त्री कार्कीको गैर जिम्मेवार अभिव्यक्ति सुनिएको उनको भनाइ छ। उनले भने, सेनाले नेताहरूलाई बचायो भन्दा किन बचाउने भन्ने पूर्व प्रधान न्यायाधीश र अहिले असंवैधानिक प्रधानमन्त्रीको आवाज सुनिन्छ, त्यो के हो? त्यो क्यासेट बाहिर ल्याएकै कारण प्रसाईलाई पक्राउ गरिएको ओलीको आरोप छ। मान्छे गिरफ्तार गर्ने होइन, त्यो क्यासेटको छिनोफानो हुनुपर्छ, ओलीको भनाइ थियो। यता महासचिव शङ्कर पोखरेलले पनि जेन्जी आन्दोलनपछि भएको परिवर्तनलाई आतंक र हिंसाबाट भएको टिप्पणी गरे। 23 र 24 गतेको दिन जति मानिसहरू सडकमा आएर विध्वंस मचाए त्यसको 4 गुणा धेरै मानिसहरू एकल आह्वानमा सडकमा आइसकेका छन्। पोखरेलले भने, यो परिवर्तन जनताको परिवर्तन, जनताको परिवर्तन होइन। जनताको परिवर्तन हुन्थ्यो भने जनताको सहभागिता हुन्थ्यो। यो त आतंकद्वारा गरिएको परिवर्तन हो, हिंसाद्वारा गरिएको परिवर्तन हो। साथै उनले राज्यविहीनताको जगमा भएको परिवर्तनका रूपमा यसलाई लिनुपर्ने पनि बताए। तसर्थ यो जनताको परिवर्तन होइन, जनताको आन्दोलन होइन, षड्यन्त्रको जगमा मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने खालको काम भएको छ, पोखरेलले भने। अब हामी मिलेर फेरि मुलुकलाई लोकतन्त्रको दिशामा लिएर जानुपर्दछ। उनले मुलुकलाई लोकतन्त्रको दिशामा अघि बढाउन सबै राजनीतिहरूलाई आह्वान पनि गरे। अहिलेको सरकार निर्वाचन गराउने बाटोमा नभएको उनले पनि जिकिर गरे। साथै उनले प्रहरीको मनोबल बढाउन र सक्षम बनाउने कुरामा सरकार असफल भएको बताए। शंकर पोखरेलले आफूहरूले यही मङ्सिर 27 गते इतिहासकै सबैभन्दा बढी जमघट हुने सभा गर्न चाहेको पनि बताएका छन्। उनले पार्टीको 11औं महाधिवेशनको उद्घाटन समारोह त्यसरी गर्न चाहेको बताएका हुन्। उनले उत्सव र संघर्षको क्लाइमेक्सका रूपमा महाधिवेशन उद्घाटन समारोहका निम्ति आह्वान गरे। मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा एमालेको 11औं महाधिवेशन हुँदैछ। यस्तै पोखरेलले न्यायाधीशहरूलाई कायर देखाउन खोजिएको पनि बताएका छन्। अहिले बढ्दै गएको आतंकको अवस्थामा कसैले पनि जोखिम लिन नसक्ने भन्दै संसद पुनर्स्थापना हुनै नसक्ने कुरा गलत रहेको स्पष्ट पारे। पोखरेलले मुलुकलाई लोकतन्त्रको दिशामा अघि बढाउन प्रतिनिधि सभा पुनर्स्थापना अपरिहार्य रहेको भन्दै न्यायमूर्तिबाट संसद पुनर्स्थापना हुने विश्वास व्यक्त गरे। उनले सडकबाट र सर्वोच्चबाट पनि संसद पुनर्स्थापना भएको स्मरण गरे। उनले 2058मा विघटन भएको संसद 2063 सालमा सडक प्रदर्शन मार्फत पुनर्स्थापना भएको बताए। त्यस्तै त्यसपछिका घटनामा पनि विघटन भएको सांसदलाई सर्वोच्चले सच्याएको उल्लेख गरे। एमालेको यो जनप्रदर्शन अध्यक्ष सहितका नेताहरूको भनाई तपाईलाई कस्तो लाग्यो? आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।